हेलो साथीहरू, नमस्ते।
हेलो साथीहरू, नमस्ते।
तपाईँहरूलाई स्वागत छ आजको युट्युब च्यानलमा। मैले चाहिँ आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ यहाँ आफ्नो माइत घर आएको छु, दर खान भने पनि हुन्छ। अनि आज चाहिँ स्पेसल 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 खानाहरू हामीले रेडी बनाएको छौँ। ऊ चाहिँ मेरो भदै हो। खै आफ्नो परिचय देऊ।
नमस्ते, मेरो नाम चाहिँ प्राची देउबा हो। अनि आज म मुकबाङ फुपूको युट्युब च्यानलमा मुकबाङ गर्दैछु।
मुकब्याङ गर्दैछु। अलिक जोरले बोल सुनिँदा। हामीसँग अहिले साथीहरू, हामीसँग अहिले माइक छैन होइन, सबै कुराहरू मैले अर्डर गरेको छु, सबै म्यानेज गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि के अरे कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि पछि मैले चाहिँ फेरि नयाँ भिडियो लिएर आइसकेको छु। ओके,
हामीसँग चाहिँ के के छ अब हजुरहरूलाई भन्नेवाला छ।
अलिकति जोरले बोल है तिमी, उसको अलिक बिस्तारै बोलिरहेको छ, नर्भस छ होइन। ओके, आज चाहिँ हामीसँग यतातिर रहेको छ, यतातिर हामीसँग बिग बिग यति ठुलो छ होइन, यो लेग पिस रहेको छ, एक एकवटा लेग पिस छ। तिनवटा ल्याएको थियौँ तर एउटा चाहिँ नानीहरूले खायो होइन। अनि यो चाहिँ हाम्रै आफ्नै पोखरीको माछा हो। अनि पछि यतापछि हाम्रो यो चाहिँ दही र काँक्राको राइतो, अनि यतातिर यो सलाद भयो, अनि यो हाम्रो शुद्ध गाईको घिउ घरकै। अनि त्यसपछि यो चाहिँ डिउ छ हामीहरू एक एकवटा। अनि चाहिँ यो चाहिँ हाम्रो सुदूरपश्चिमतिर पाइन्छ, मतलब सुदूरपश्चिमतिर हामीहरू खान्छौँ। यो चाहिँ मासलाई भिजाएर यसलाई यसको दाल बनाइन्छ होइन, यसलाई चाहिँ हामी फाँडो भन्छौँ। अनि यो चाहिँ डुप्का हो। अनि हामी चाहिँ यो चाहिँ हो। अनि त्यसपछि हामीले चाहिँ यसमा चाहिँ यो डुप्कामा चाहिँ स्पेसल छ, किनभने यो भित्र हामीहरूले बसो हुन्छ नि, त्यो बाख्राको बसो हालेको छ, त्यो बस डुप्का खान्छन्, हामी रोटीतिर खान्छन्, कोही खान्छन् कोही खाँदैनन् फेरि होइन, कोही सादा डुप्का बनाउँछन्।
बाख्राको।
हामीहरूले चाहिँ कोही घिउ हालेर पनि बनाउँदा हुन्छ।
सादा पनि खान्छौँ तर अब बसो थियो अनि बस हालेर
त्यो बसो थियो। अनि त्यही भएर यो चाहिँ एकदम कस्तो हुन्छ भनेपछि एकदम खाँदाखेरि जुसी जुसी हुन्छ। ओके साथीहरू, हामीहरू अब खान्छौँ है त।
ढिलो नगरी।
ओके, let start.
Start.
ल पहिला फर्स्टमा घिउ हालौँ, हालिदिउँ।
हाल्यो, भयो।
वाउ, ल भयो।
कस्तो ड्यु खाउँ?
वाउ, जहाँबाट स्टार्ट गर्दा पनि हुन्छ, तर अलिक तिमी जोरले बोल है प्राची, किनभने हामीसँग माइक छैन।
फर्स्ट म चाहिँ फर्स्ट ड्यु खानेवाला छु।
ओके, खाऊ,
खोल्न पनि नआउने।
खोल न जोरले। ल्याऊ, तिम्रो पनि खोलिदिन्छु म।
Oh my God. फुपूको दाँतै निस्किन्छ साथीहरू चाहिँ।
म सक्दैन यो, ल यो खोलेर ल्याउनु के गर्ने त, के खाम त मिलिमिली।
लाग्छ। ल ल
यो हामीले अघि न, सरी साथीहरू होइन, यो चाहिँ अघि नै हामीले खोलेर ल्याउनु पर्ने थियो, हामीले चाहिँ खोलेर ल्याएनौँ, त्यही भएर हामीलाई खोल्नै गाह्रो भयो कि, किनभने मैले के घिउ मोलेँ नि त, चिप्लो भयो हात, त्यही भएर।
ल चेस गरेर खाऊँ न फर्स्ट।
ओके, चेस गरौँ, चेस। आज चाहिँ हामीले अलिक जोरले बोल्नुपर्ने छ है प्राची। ए भोक लागिसक्यो, 1 बजिसक्यो, सबले खाना खाइहाल्नु हो, हामीले चाहिँ ढिला भयो आज खाना खान।
ल फर्स्ट बाइट खाए ल।
यो चाहिँ यस्तो हुन्छ डुप्का चाहिँ, हेर्नु यो भित्र चाहिँ यस्तो बस्यो।
सेतो सेतो बस्नुहुन्छ, मिठो छ साथीहरू,
मिठो छ, मिठो छ।
मिठो छ।
अहिले लेग पिस स्टार्ट गरौँ त, कहाँबाट स्टार्ट गर्ने हो प्राची?
स्पाइसी छ साथीहरू, पिरो छ।
भयङ्कर पिरो रहेछ, तर पनि मिठो है।
यो चाहिँ आगोमा मजाले बिस्तारै पकाएको हो कि। खानु लेग पिस। यो चाहिँ माछा पनि खान बाँकी छ। माछा चाहिँ खान अलिक टाइम लाग्छ, के लाउनु पर्छ नि त।
पानी, मलाई चाहिँ पानी त खाना खाँदाखेरि पानी त चाहिन्छ है, खान्छु पानी म।
दुब्का यस्तो मिठो भयो।
अझ हामीले यो केलाको पातमा
गाउँतिर आएपछि टक्क गाउँको पारामा खाऊँ भनेर होइन।
ढुक्का खान्छु है, ढुक्का ल खान्छु। दामी।
हजुरहरूले यो पश्चिमतिरको हुनुहुन्छ भने चाहिँ सबैले खानुहुन्छ होला सायद। अरू ठाउँको साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो नयाँ छ यो दाल चाहिँ। के भयो?
यो केलाको यस्तो झर्छ गयो क्या मुखमा।
जुस पनि खान्छु। म चाहिँ हृदयदेखि नै सबै साथीहरूलाई मेरो यति एक हप्तामै होइन 10 दिनमै भनौँ यति माया गरिदिनु भयो होइन, हाम्रो भिडियोहरूलाई यति माया गरिदिनु भयो, सब्सक्राइब मेरो भर्खरै खोलेको नयाँ च्यानललाई यति माया गरिदिनु भयो, मेरो 1000 सब्सक्राइबर कम्प्लिट भएको छ, त्यसको लागि thank you so much होइन। मैले भिडियो बनाउन पनि पाएको थिइनँ, यताउता यताउता हिँड्दाको कारणले मैले भिडियो पनि बनाउन पाएको थिइनँ। तिमीले ललिपप खाऊ न बाबा, ललिपप भने लेग पिस, सरी।
अहिले
मजाले पाकेको छ।
यो चाहिँ हामीले सब आफ्नै घरमा बनाऊ।
सबै घरमा बनेको।
यो मासु के त बोल्नु त चुपचाप।
चुपचाप भयो है, हामी त भोकले खानामै बिजी भयो जस्तो छ। मैले चाहिँ मम्मीले चाहिँ बिहान पुरी बनाउनु भएको थियो, मैले चाहिँ पुरी र तरकारी खाएको थिएँ।
मैले त के खानु है।
उसले चाहिँ आज भिडियो बनाउँछु उसँग भनेर अस्ति मैले गरेर चाहिँ उसले चाहिँ केही पनि खाएको छैन, मैले चाहिँ खाएको थिएँ पुरी।
सक्छु खानु। हामीले फर्स्टमा भातै खाएर सुत्दा भतुवा हो हामीहरू।
अझ मलाई भात यस्तो मनपर्छ रोटीभन्दा धेरै। अब
प्रायः भातै मन पराउँछौँ कि।
अब चाहिँ हल्का स्लो स्लो भयो है।
अब स्लो हुँदै जान्छ। भात सक्यो, अझ खाने?
मलाई अप्ठ्यारो हुन है बस्न, हल्का अप्ठ्यारो हुन चाहिँ हामीलाई बस्न।
हामी यो सेटअप मिलाउन अलिक गाह्रो भयो नि त, त्यही भएर। चिसो खानै बिर्सेको छ।
फाइनल साथीहरू, मेरो भात चाहिँ सक्यो।
अब लेग पिस
अब लेग पिसमा
फोकस गर्नु। सक्यो है। खानु गाह्रो हो, ठुलो भयो, एकदमै ठुलो पिस भयो क्या। लेग पिसै खाएर अगाडि जस्तो छ। मैले त हड्डी पनि छोड्दैन क्या।
उसले त खाइहाल्छु है। अब मेरो छ एक पिस बाँकी।
मेरो फिनिस भयो है साथीहरू। पुस्ने पनि के पनि भएन के प्राची। के पनि छ। खानु टुक्का। मैले सिधा तिमी खान सक्दैन भने छोडिदेऊ, खालि सक्छु जब सकिन्छ खाऊ।
माछा छ त।
माछा छ।
माछा धेरै मन पर्दैन किनकि काँडा हुन्छ त्यसमा, अब खानु पनि अप्ठ्यारो लाग्छ।
घरको ताजा ताजा माछा, हाम्रो चाहिँ पोखरी छ। अलिक काँडाहरू हुन्छ क्या यसको, राख्ने ठाउँ पनि भएन त्यहाँ।
अप्ठ्यारो भए अब
हामीले सानो टेबल नपाएर प्राचीको पढ्ने टेबलमा हामीले गरेको।
के गरेको?
काँडा। लेमन। मम्मीले माछा पिरो बनाइसक्छ क्या हो?
यो पनि पिरो छ।
पिरो छ। टाउको खान त अलिक गाह्रै हुन्छ क्या। मिठो त हुन्छ टाउको खान जाने भने होइन। एकदमै स्वादिलो छ कि माछा। अब नेक्स्ट मुकब्याङ भिडियो चाहिँ कोसँग गर्ने मन छ? मुकब्याङ परीसँग खुब हेरेर आउँछ उसको।
अब
मौका मिल्यो भने।
मलाई चाहिँ हल्का बस्न चाहिँ धेरै गाह्रो हुन लाग्छ।
तिम्रो रायता पनि खाएन, यो ढुक्का खाँदै खान सकिन्न जस्तो छ।
त्योभन्दा त म धेरै खान्न है।
सरी। यो चाहिँ सबै काँडाहरू हो। मैले चाहिँ आज चाहिँ मैले फिनिस गरेँ है।
मैले पनि माछालाई खान्न, तर पनि
म यस्तो घरको यस्तो कुराहरू चाहिँ अलिअलि भए पनि खान सक्छु।
मैले पनि खाएँ। यति ठुलो leg piece, big leg piece भयो। अनि त्यहाँपछि चाहिँ भात।
भयो, ओके। उसले चाहिँ माछा खान सकेन रे, खाँदैन पनि। अब काँडा पनि छ होइन, रिस लिनु भएन। अलिक टाइम लाग्छ माछा खान पनि, यसरी केलाएर खानुपर्छ होइन, टाइम लाग्छ। भिडियो पनि लामो हुन जान्छ। अनि लास्टमा अनि के गर्ने, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर।
कमेन्ट गरेर माया गरिदिनु होला। Okay, bye.